तपाईँहरूको हस्पिटल झिटीझ्याम्टा बोकेर जानुहुन्छ कि? त्यसै गरी लगातार हामीले मन्त्रीज्यूहरूलाई धेरै पटक भित्र्याउँ, यो टेन थोत्रो भइसक्यो, यो टेन धेरैचोटि टाँग्यौँ हामीले, यो टेनलाई र यो स्थानलाई पनि लाज भइसक्यो। जबकि तपाईँहरूले यसै गरी प्रतिबद्धता जनाएर जानुहुन्छ, जसरी पनि मेडिकल जानुपर्ने भएपछि यो हस्पिटलको यत्रो 570 रोपनी जग्गा वीर हस्पिटलको नाममा ओगाटेर विभिन्न पार्टी र सरकारले किन दादागिरी देखाउनुहुन्छ?
यहाँसम्म ल्याइदिनु म लान्छु भने,
यहाँको जनताको छातीमा किन लात हान्नुहुन्छ? यो ठाउँमा धेरै नयाँ मन्त्रीज्यू आउनुभयो, धेरै नयाँ हस्पिटलको डिन आउनुभयो, भिसी आउनुभयो, इन्चार्जज्यूहरू आउनुभयो। जसरी उहाँले बोल्नुभयो नि, जबकि यो प्रदेशको हाम्रो क्षेत्रको सभासदकै उहाँलाई नाम थाहा थिएन बिचरा। त्यो तरिकाले तपाईँहरू सबै नयाँ आउनुभयो, सबैले प्रतिबद्धता जनाउनु भयो यो ठाउँलाई। बजेटको बारेमा उहाँ पूर्ववक्ताले स्थानीयले बोलिसक्नुभयो, किनभने जति आउनुहुन्छ नयाँ आउनुहुन्छ। हामीले यहाँ जुन घोषणा गर्नुभयो विष्णु पौडेलज्यूलाई खड्काडिलको ओह्रालोदेखि पञ्चेबाजा फुलमाला सिन्दुर जात्रा गरेर यहाँ भित्र्यायौँ। त्यसै गरी लगातार हामीले मन्त्रीज्यूहरूलाई धेरै पटक भित्र्यायौँ, यो टेन थोत्रो भइसक्यो, यो टेन धेरैचोटि टाँग्यौँ हामीले, यो टेनलाई र यो स्थानलाई पनि लाज भइसक्यो। जबकि तपाईँहरूले यसै गरी प्रतिबद्धता जनाएर जानुहुन्छ, तपाईँको कार्यकाल सक्छ, मैले गर्नु खोजेको थियो गरेन त के गर्नु, भोलि बोल्ने यही हो। पटक पटक यो दोहोरिएको हुनाले एउटा बिरामी आयो भने, एउटा हात काटेर आयो भने टेप बाँध्ने हैसियत नभएको हस्पिटल किन राख्नुहुन्छ यो जनताको अगाडि देखाएर?
यहाँसम्म ल्याइदिनु त म लान्छु।
यो लाजा मर्नुको बिस गुण हो यो।
के
एउटा मात्रै इमर्जेन्सी आयो भने सलानी पानी छैन, त्योभन्दा इमर्जेन्सी हामीले हस्पिटल किन चाहियो? हेल्प के अरे मेडिकलहरू चाहिँदो छ नि।
यहाँसम्म ल्याइदिनु त म लान्छु,
जसरी पनि मेडिकल जानुपर्ने भएपछि यो हस्पिटलको यत्रो 570 रोपनी जग्गा वीर हस्पिटलको नाममा ओगाटेर विभिन्न पार्टी र सरकारले किन दादागिरी देखाउनुहुन्छ?
यहाँसम्म ल्याइदिनु म लान्छु भने।
यहाँको जनताको छातीमा किन लात हान्नुहुन्छ सरकार र वीर हस्पिटलले? हामीले, म याङ्ला तामाङ समाजको पूर्व संस्थापक अध्यक्ष, 100 जनालाई स्वयंसेवक बेल छापेर यहाँ शिविर चलाउँदाखेरि तपाईँ अहिले पनि त्यो भित्ताको रङ कोट्याएर हेर्नुहोस्, गोबर र रक्सीको स्टिकर छ, त्यो भित्ताको रङ कोट्याएर अहिले पनि हेर्नुहोस्। 9000 रुपियाँ खर्च हाम्रो याङ्ला तामाङ संस्थाले गरेर त्यो रङ कोट्यायो। यहाँको स्थानीय सङ्घ संस्था जनहितदेखि लिएर यहाँको नागरिक समाजदेखि लिएर त्यो हस्पिटलको सिसा कहाँ थियो, त्यो हस्पिटलभित्र ट्यापेहरूको गजेडीहरूको अखाडा कस्तो थियो भन्ने कुरो यहाँको जनताले देखेको छ। डाक्टर गणेश गुरुङज्यूले उहाँले देख्नु भएको छ। र अनि अहिले फेर्दै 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 आउनुभयो तपाईँहरू, अनि एकदमै सटिक एकदमै छिटो कार्यक्रम सघाएर आउने जाने, तपाईँहरू सटसटी छोटो छोटो बोल्नुहोस् है भन्ने, अनि हामी चाहिँ सधैँ तपाईँहरूलाई स्वागत गर्ने। त्यही कारणले हामीले विगतमा फुलमाला गरेर धेरैवटा मन्त्रीज्यूहरूले ल्यायौँ। रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरि हामीले यहाँ त्यत्रो कार्यक्रम गऱ्यौँ, हामी महिनौ खट्यौँ। हामीले यो वीर अस्पतालमा यो सफा गरेर शिविर चलाउँदाखेरि पानी नभएर मैले मेयर साहबले, त्यतिखेर पूर्व मेयर हुनुहुन्थ्यो, मेयर साहबले पानी ल्याउनुहोस् म दिन्छु पैसा रे, मैले खल्तीबाट पानी ल्याएर ऊ गणेश दाइ यहीँ हुनुहुन्छ, डडम डडम भरेर शिविर चलायो खल्तीबाट पानी हालेर। पछि अब मेयर पनि चेन्ज भयो, मन्त्री पनि चेन्ज भयो, भिसी पनि चेन्ज भयो, डिन पनि चेन्ज भयो। तपाईँको हामी चाहिँ थोत्र भएर हामी जनता चाहिँ सधैँ तपाईँहरूको स्वागतमा बस्ने। यो खालको क्रियाकलाप निरन्तर हुन्छ भने यहाँ एउटा बिरामीले ड्रेसिङ गर्न आउँदाखेरि डाक्टर साहबले पानी हालेर पठायो भनेर कत्रो विरोध भइरहेको छ यहाँ। तपाईँहरूको हस्पिटल झिटीझ्याम्टा बोकेर जानुहुन्छ कि स्थानीय जनताको जग्गा छोडेर स्तर उन्नति गरेर कम्तीमा मान्छे बेहोस भयो भने सलानी पानी होस्, कम्तीमा खुट्टा छट्टै काट्यो भने टेप बाँध्ने प्रविधि होस्। यहाँनिर ऊ तपाईँको यन्त्र छ, प्राविधिक छैन, प्रविधि छ, प्राविधिक छ, प्रविधि छैन। अनि के को देखाउने यहाँ? यहाँनिर पानी, जनताले पानी खानु पाएको छैन। वीर हस्पिटलकै रागी पुलिसलाई पानी दिनु परेको छ, वीर हस्पिटलको कर्मचारीले पानी दिनु परेको छ। हाम्रो स्थानीय अहिले पानी बन्द भइरहेको छ, पानी खानु नपाएर घर घरमा मान्छे हाहाकार भएर बसेको छ। अहिले बिहान म 4:30 बजे यो धारामा आएको थिएँ, गणेश दाईको धारामा। मान्छे उहाँ गाग्री बोकेर शिव मन्दिरदेखिको लाइनको मान्छे आएको रहेछ, बिचरा सब फर्केर गए।
यो हालतमा तपाईँहरू हामी जनतामाथि कति दिन दादागिरी चलाउनुहुन्छ? स्तर उन्नति गर्नुहुन्छ, गर्नुहोस्। म अहिले भर्खर आउनुभएको मन्त्रीज्यूले दोष लाउनु छैन मलाई, किनभने विभिन्न पार्टीले सेल्फी खिच्नै आउनुभएको भने डाँडामा बस्नु, सेल्फी खिच्नु जानुहोस्, आफ्नो आफ्नो मन्त्रीमण्डल ल्याउनु, सेल्फी खिच्नु जानुहोस्। यहाँ कर्मचारीहरूले यहाँ पिकनिक गरेन कि हामीले यहाँ के के गरेनौँ कि यो अहिलेसम्म नबोलेको कुरो बोल्नु हामी बाध्य भयौँ। अहिलेको यो पर्खाल लाउने